क्रिकेटको ग्रेटेस्ट राइभलरी the assess भोलिबाट सुरु हुँदैछ। अस्ट्रेलियाले आफ्नो प्लेइङ 11 भनिसक्यो, इङ्ल्यान्डले पनि 12 प्लेयरको स्क्वाड देखाइसकेको छ र भोलिबाट सुरु हुने एसेस टेस्टको कुन टिम कस्तो छ, स्ट्रेन्थ के छ टिमको, विकनेस के छ र प्रेडिक्सन लिएर म आजको भिडियोमा आइसकेको छु। सुरु गरौँ अस्ट्रेलियाको स्क्वाडबाट। मेन न्युज चाहिँ अस्ट्रेलियाको स्क्वाडबाट प्याट कमिन्स र जस हेजलवुड इन्जर्ड भएर खेलिरहेछन्। यो चाहिँ एकदमै ठुलो ह्युज ब्लो अस्ट्रेलियाको लागि। एउटा पहिला चाहिँ प्याट कमिन्स मात्रै जाने कुरो थियो, त्यसले स्कट बोल्यान्ड आएर ठिकठाक गर्छ कि भन्ने थियो, तर अहिले चाहिँ हेजलवुड समेत गइसकेपछि अर्को डगेट भन्ने ले चाहिँ डेब्यू गर्दैछ भोलिको म्याचबाट। त्यो हेर्न त्यसले इङ्ल्यान्ड अस्ट्रेलियाको बोलिङ कति फितलो हुन्छ त्यो एउटा मेन कन्सर्नको विषय छ अस्ट्रेलियाको बोलिङ, र त्यसको इङ्ल्यान्डले कतिको फाइदा उठाउँछ मेन कुरा त्यो। र अस्ट्रेलियाको स्क्वाडमा अर्को ज्याक वेदरल्यान्ड भन्ने पनि डेब्यू गर्दैछ ओपनर। त्यो पनि त्यो त नेपालसित, नेपाल त अस्ट्रेलिया तिनी बिग ब्यासको टिमहरूसित खेल्दाखेरि नेपालसँग पनि खेलेको थियो त्यो ज्याक वेदरल्यान्ड। र त्यो ओपनिङ पर्फर्मेन्स कस्तो हुन्छ, खवाजाको पनि खासै राम्रो फर्म छैन, ज्याक वेदरल्यान्ड र खवाजाको ओपनिङ कस्तो हुन्छ त्यो पनि एउटा ठुलो क्वेसनवाला कुरा छ। अनि त्यसपछि अस्ट्रेलियाको दुईवटा विकनेस यो देखिँदैछन् र इङ्ल्यान्डको विकनेस हेर्ने हो भने इङ्ल्यान्ड चाहिँ बलिङमा 20 विकेट ल्याउन सक्ने बलिङ, त्यस्तो सक्षम बलिङ छ कि छैन भन्ने कुरा एउटा मेन छ। त्यसमा अब मार्क वुडको फिटनेस पनि इङ्ल्यान्डको लागि एकदम कन्सर्निङ कुरा छ भनेपछि इङ्ल्यान्डको ब्याटिङ अप्रोच अस्ट्रेलियन कन्डिसनमा एड्याप्ट कतिको हुन्छ र ब्याट्सम्यानहरूले कस्तो गर्छन्, ब्याजबल जुन भनिएको छ त्यो ब्याजबल कसरी एड्याप्ट गर्छ अस्ट्रेलियन कन्डिसनमा भन्ने अर्को क्वेसन छ। र यो सिरिज के होला र यसमा म आफ्नो ओपिनियन के दिन चाहन्छु भनेपछि यो सिरिज एकदमै नै एक्साइटिङ हुन्छ, एकदम क्लोज जान्छ भन्ने ढुक्क छ। योभन्दा अघिल्लोचोटि अस्ट्रेलियाले जति इजिली अस्ट्रेलियामा भएको सिरिज जितेको थियो त्यो चाहिँ हुँदै हुन्न योचोटि, यो चाहिँ म एकदम ठोकुवा गरेरै भन्छु। र अर्को के भन्छु भनेपछि अर्को चाहिँ इङ्ल्यान्डको प्लेइङ 11 12वटामा एउटा चाहिँ कुनै फास्ट बलर रेस्ट गर्छ, Jofra Archer, Gus Atkinson, Brydon Carse र मार्क वुड। मार्क वुडको फिटनेस कतिको फिट छ मार्क वुड भन्ने कुरामा चाहिँ मार्क वुड खेल्ने नखेल्ने होला। मलाई लाग्छ मार्क वुड अथवा अर्को कुनै फास्ट बलर रेस्ट गर्छ। म हेर्नको लागि इङ्ल्यान्डको बलिङलाई लिएर चाहिँ गस एटकिन्सनले एकदमै राम्रो गर्छ भन्नेमा म छु। Jofra Archer I don't know about him, अब राम्रो पनि गर्न सक्छ तर फिटनेसको कुरा पनि आउँछ। टेस्ट म्याचमा पाँचैवटा टेस्ट खेल्ने पुरै फिट, एकदम पुरा रिदमको साथ पाँचैवटा टेस्ट म्याच गर्छ कि गर्दैन त्यो हेर्न म एक्साइटेड छु। र अर्को कुरा भनेको चाहिँ जो रुटमाथि पनि क्वेसन छ। जो रुटले अस्ट्रेलियामा आजसम्म सेन्चुरी हानेको छैन र योचोटि जो रुटले एउटा सेन्चुरी हान्छ कि हान्दैन भन्ने पनि ठुलो क्वेसन त्यसमा पनि छ। र ओभरअल इङ्ल्यान्डको इनएक्सपिरियन्स ब्याटिङ जस्तो Jamie Smith, Harry Brook, Zak क्रलीहरूको performance कस्तो आउला। ह्यारी ब्रुकको यो पहिलो अस्ट्रेलिया टुर हुँदैछ, त्यसमा अब कस्तो गर्छ ह्यारी ब्रुकले, एकदम क्लास प्लेयर हो तर एड्याप्ट गर्न सक्छ कि सक्दैन सिचुएसनलाई। र बेन स्टोक्सको लिडरसिपमा समस्या छैन तर क्याप्टेन्सीमा टेक्निकल डिसिजन लिनुपर्ने बेलाहरूमा चाहिँ कोही कोही बेला he might fumble, त्यो कस्तो हुन्छ र प्याट कमिन्स र हेजलवुड कति टाइमपछि आउलान् जस्ता धेरै क्वेसनहरू छन् यो सिरिजमा। र मेरो आफ्नो ओपिनियन राख्दा चाहिँ मैले यो सिरिज इङ्ल्यान्डले जित्छ भन्दैछु, either England winning or draw. एकदमै बोल्ड प्रिडिक्सन हो यो। अस्ट्रेलियामा भएको टेस्ट सिरिज इङ्ल्यान्डले जित्नु भनेको चाहिँ this is a huge prediction मेरो तर्फबाट। यो म रङ हुने ठुलो सम्भावना छ। यो अस्ट्रेलिया मतलब यो एकदमै कमले प्रिडिक्ट गरेको कुरा हो, तर I am backing England, I am backing England led by Ben Stokes. र म भन्छु यो स्टोक्सको करियर डिफाइनिङ सिरिज हुन्छ। करियर डिफाइनिङ मोमेन्ट स्टोक्सको करियरमा धेरै छन्, वर्ल्ड कप, एसेस टन्नै, तर यो अस्ट्रेलियामा एसेस जितेर एसेस रिगेन गर्ने कुरा चाहिँ एकदमै ठुलो हुनेवाला छ। र मलाई लाग्छ जो रुटको कमालको सिरिज हुन्छ।
बेन स्टोक्सको एकदमै कमालको सिरिज हुन्छ र अस्ट्रेलियाको ब्याटिङले let down गर्छ। यो चाहिँ मेरो प्रिडिक्सन छ। अस इङ के अरे England to win the series by 3-2 मेरो प्रिडिक्सन। तपाईँहरूको प्रिडिक्सन के के छ? Let me know in comments.